हेलो नमस्ते, सम्पूर्णमा फेरि पनि स्वागत छ रञ्जना राई ब्लग्समा। आज चाहिँ तपाईहरुलाई म आज हाम्रो आलीभित्ता गर्दैछौँ, भिडियो यहाँ हेर्दै गर्नुहोला। खेतालाहरू हुनुहुन्छ, हामी चाहिँ खाजा ढोकामा छ लगेर जान्छौँ। अनि खै हाई हेलो नमस्ते भनिदिनु हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला।
नमस्ते, हाम्रो भिडियो हेर्दै गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइक सेयर सब्स्क्राइब गरिदिनु होला।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि म चाहिँ यहाँ हाम्रो चाहिँ खाजाहरू छ खेतालाको लागि लगेर जाँदैछौँ।
मन्दिप चाहिँ घरमा बस्नु है।
मन्दिप आइज है, जाऊ है। हामी चाहिँ यहाँ बुनु म जाँदैछु, अनि मन्दिप चाहिँ जानु मान्दैन, मानेको छैन। म चाहिँ घरै बस्छु भन्दैछ। कुखुराहरू चाहिँ यहाँनिर जालीमा लगाइराखेको छु। बिल्लु अपेक्षा। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ अहिले यति बेला सबैको धान रोपिसक्यो। हामीले चाहिँ अब गोरु पनि पाइएन बेलामा, अनि हिजो अस्ति भर्खर गोरु भनेर जोतेको छौँ। अनि आज चाहिँ हाम्रो बा आलीभित्ता गर्नुपर्ने, खेतालाहरू गइसक्नु भयो होला। हामी चाहिँ ढिलो भइसक्यो। अनि नानीहरू म चाहिँ जाँदैछु। यहाँ नानी हिँड्दैछ। यस्तै छ बाटोहरू, अप्ठ्यारो छ क्या फेरि बाटो पनि। हाम्रो चाहिँ घर अलिकति भिरालो भिरालो ठाउँमा छ। यहाँ चाहिँ रोशमी चाहिँ यहाँ जाँड एकै पेप्सी बोकेर जाँदैछ। चार पेप्सी, चार पेप्सी जाँड, चार पेप्सी,
पाँच पेप्सी चाहिँ अलिकति,
पाँच पेप्सी चाहिँ अलिकति,
चार पेप्सी
अँ होला। बुनु चाहिँ अगाडि अगाडि हिँड्दैछ। फुल जस्तै रे जुन जस्तै रे भन्दैछ। के अरे बुनु गीत गाउ त, यता फर्केर आऊ। अनि अनि तै साह्रो भने पो सुनिँदै सुनिँदैन नि त। हामी चाहिँ अहिले खेतमा आइपुग्न लागेको छौँ। कस्तो एन्डलाइट परेर हौ भिडियो पनि यस्तै। रोशमी चाहिँ आमा जस्तो भएर चाहिँ लुङ्गी लगाएर, आमा लुङ्गी लगाएर नि। हे भगवान, हिँड न अपेक्षा। ए भगवान चाहिँ हिँड्नु त। हामी चाहिँ खेतमा आइपुगेका छौँ दर्शकवृन्दहरू। अहिले चाहिँ दर्शकवृन्दहरू हेर्दै गर्नुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला। म चाहिँ तरकारी बोकेको छु यहाँनिर, उठेला कि भन्ने डर लागिरहेछ, चिप्लेर लडियो भने उत्तार्न परेला कि भन्ने डर पनि छ है त। हाम्रो खेतालाहरू को को आउनुभयो नि है। हामी खेतमा आइपुगेको छौँ। अपेक्षा चाहिँ हिँड्छ, टक्क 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 गयो है गयो। ल है, आइपुग्यौँ है यहाँनिर खेतमा। अपेक्षा मेरो भाइ यहाँ बिसाउनु पऱ्यो। आइया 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 आइया, गर्मी भयो।
मम्मी, गोटीमा निकाल्नु त जाँड खाने।
हँ?
यो कसको चप्पल हो हरियो चाहिँ?
खेतालाहरू आइसक्नु भयो।
कसको हरियो ठुलो चप्पल चाहिँ? यो हरियो चप्पल।
खै कसको? खेतालाहरू आइसक्नु भयो, तल काम गर्दै हुनुहुन्छ। अहिले तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नु होला भिडियोलाई। हँ? किन यहाँ बस्नु हौ? नाच्दै बस्ने?
म यहाँ चप्पल छ त मम्मी, म कस्तो बनाउँदैछ।
यहाँ तलतिर छ खेत यहाँ। तलतिर छ। यतातिर अस्ति हिजो गरेको यो चाहिँ त्यही तल मुनितिर छ। काम गर्नुपर्ने ठाउँ। एकछिन बिसाउनु पऱ्यो म चाहिँ यहाँनिर।
के भयो?
केही पनि भएको छैन।
I love you.
I love you too.
र त पढाउनु नै कलमै समाउनु हुँदै समाउँदैन अरे, हुँदैन होला। यति दिन समाउनु भए पनि।
जाँड खाँदै हुनुहुन्छ यहाँ चाहिँ खेतालाहरू।
केराहरू दिएको खाएको छ कि सोधपुछ चेकचाक। अर्को पालिदेखि चाहिँ
भक्ति छ कि के हो?
यति सकिसक्यो।
झारपुटी आमै हो। त्यसै पनि त्यो भन्छ।
खाजा खानु लाग्यौँ है त। है त, खाजा खानु लाग्यौँ है त। चाँडो पनि भेट्नु हुँदैन है। कमिला आएर फेरि खत्तम गर्यो क्या सबै। कति धेरै कमिलाहरू।
मेमा नछौटी आउनुहुन्छ। मेमा बस्नुहुन्छ अब।
सुन अनि चाँदी दुई खालको क्या,
के भनेको?
दुई खालको सुन चाँदीको भात,
अँ
लेखा र सोनाको र बेसी र होलुङका चाचाङ आमा छोरा सीमा चाहिँ
अँ
सुन चाँदीको भात खाजा।
बिहारमा
ओइ सानो भाइ
बिहारमा त खोइ कहाँ छ प्लास्टिक?
आऊ न खानु, खाजा खानु आऊ न।
देखिँदै छैन हामी त, हामी खाजा खान निस्केको माथि।
चाँदी छोड्नको
बाँदर चाहिँ बाइया पनि भनेको बस्ती
खाजा खान निस्किरहेको छौँ हौ केटा।
को सिलन?
तिमीहरूको त मिठो खाजा होला, हाम्रो त बासी भात हो।
को सिलन कि को हो?
हो,
पेमा
मन पराउँदा खानु सुन्न म कहाँ त्यत्रो खान्छु त, म त थोरै खान्छु।
खानु न है,
म बोटुको र पुवाङ्ने बोटुको र थोरै थोरै होइन, त्यत्रो खान्न, आधी मात्रै म
हाल्नै खानु न, यति चाहिँ खानु न।
खाजा खाँदैछु हौ,
खान्न।
ए अलिकति नै छ त,
होइन होइन, त्यत्रो म खान्न नि त।
बासी भात। भात हो,
एकजना मान्छे पुतली पकाए।
बासी भात चाहिँ होइन है, तातै भात हो।
काँचै भात हो,
अब के गर्छ अब, चलन यस्तै चिजै यस्तै।
काँचै भात हो।
पुलाउ हो न पुलाउ,
हँ,
मैदानको ग्रेभी पुलाउ।
सुन्दैन?
सिक्न अङ्कल सोमा खानु
आउनु अङ्कल।
ल,
त्यही गयो होला सानो भाइको
ए अङ्कल आउनु,
कलेजमा गर्छु कार्ता। ल,
खाऊ न, खाऊ
खानु नि ल
यत्रो त खाँदै आधी मात्रै।
खाऊ न है।
खाँदैछु।
सरङ हाँसी हाँसी खाँदैछ खतरारी। खाने अलिक भात खाने? ल
गाजर पनि कराउँदै।
लु कति खान्छ हौ, सबै लगाइदिउँ?
माथि हो त बाख्राको होला।
काम राङ्गो ल खाऊ।
शैलेशको बाख्राहरू होला नि माथि त।
ल लु अझ ने
बाख्रा उतै कराउँदैछ बाख्रा
यता लाउनु
होइन
ने
नुन तितो भयो कि
मै
अनि थियो त नि,
के मसला र तितो छ।
तितो अलिकति थाप्नु,
अर्को थियो, अर्को थियो, म्याङ।
एक ढिक्का लगाइरहेको थिएँ। म्या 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 के खाने त? यता के खाने? सानो तरकारी ल्याइदेऊ, जसुकै खाने, त्यो पनि नखाने बोकेको
होइन भन्नु कसरी
अप्ठ्यारो हुन्छ र।
सकिजान्छ त त्यो गिर्जा पानी पनि गलाक गिलिक हुने। यताको पनि फर्काइलिएर अब
ए मिनाले पनि जाँदा
जाँड खाँदैन त सानो भाइ।
र अस्ति खै गएको एक
ने खाजा
नानी
किन मरिमरि पस्किँदै रहेछु? यहाँ राख्छु।
पलिलो जा छानेर नल्याउनु के छोक्रै ल्याउनु, पिली जान्छ।
के दिन्छ हौ अचेल त छोक्रै बोक्नु पनि सजिलो हुन्छ, हलो हुन्छ। खानेको त चाप्न बोक्दा त पुरा उठ्न उठ भारी हुन्छ नि।
किन्दै
नै जान्छ र।
त्यो के को हो?
ह्याङ मामा,
नजिक भएको
त्यो बजारहरू पनि ल्याउँदाखेरि अलिअलि उयो केला पनि ल्याएको है।
ह्याङ मामा भन्न अङ्कललाई बिर्को लग न, मलाई पो बिर्को लगाउनु।
मेरो कहाँ जानु छैन।
त्यो चाहिँ ह्याङ मामा है।
अस्ति हाम्रो सीताकोदेखि 5 पाथी 6 पाथी लिएको एक माना भुस गयो।
यस्तो त खान्छ।
अस्ति हाम्रो बाबाले
ढाका खाएर मर्दैनस्,
खाऊ अब त्यति नै हो।
15 पाथी लिएको होला, 4 माना उसको 4 माना जति सो खुवाउनुपर्छ, माना चारै जति भुस गयो।
खाएर मरिने बाबु। ल
बजारै कोतोमा छक्कै लाग्छ।
त नचढ्ने रहेछ माथि
अनि अगाइसक्यो त अनि अहिले लिएको हो,
पाराङ के खाने?
त्यो।
9 बजी फुकाएर लिएको होला अहिले।
पुग्यो?
चरा त्यो चाटेको चाटेको बाहना भने कराउँछ।
माथिबाट लगाएको अनि पल्लो भित्ता पुगेर आएको अनि
तपाईँ चाहिँ के खाने?
हो त्यसरी टुप्पाटाटी गर्छ गर्छ, त्यहाँदेखि चढ्छ।
तरकारी खाने?
अहिले घर
अलिकति खाने
उयो मेरोहरू त्यसै गर्छ।
नि थापालु
त्यो एउटालाई चाहिँ त्यो दुईवटा चाहिँ चाटाचाट नगरी तिनीहरूले खाएको पर्दैन मेरो।
नि।
कता खतरा खाँची।
त्यो एउटा
अलिक खाने माम?
अलिक त्यो छुच्चा छ, त्यो छुटकार छ, त्यसलाई चाहिँ फेरि बेसी सक्दैन। भित्तामा लगायो भने त पाँचवटा
कहाँबाट ल्याएको
ए
त्यहाँबाट खर्केकोबाट दाने बाछा लिएको नि।
हो त्यो चाहिँ चाहिँ हाम्रो
अब यताबाट लम्बाको अब यसो निकालेर लाने होला होइन।
लु खाऊ, पुग्छ?
रूप रङ त ठिक ठिकै छ, बिहोरा छुटकार छ। लात्ती पनि हान्छ, अगाडिबाट पनि भेट्यो भने यसरी पनि भेट्छ।
लात हान्दा चाहिँ पछाडि च्याप पठाउनु क्या, पल्टाइदिनु।
पुग्दैन।
परालहरू पनि त्यति मजाले खाँदैन, के खाएको त्यो तरकारी त्यही बेला देऊ न,
भयो भयो
आफै पलाएको जस्तो राम्रो बढ्दैन के, राम्रो हुँदैन।
त्यहाँनिर पुलमा रोक्नु कि भनेको त भित्ताउँदै।
र पो अस्तिदेखि त्यो ठ्याङ ठ्याङ गर्दै त पड्काउँदै थियो।
अहिले जोडी चाहिँ गएको।